रातलाई रातभरि यताउति कोल्टी फेर्दै, लामो लामो भारी सास फेर्दै, हिजो सम्झेर अत्तालिँदै, छटपटिँदै, भोलि सम्झेर डराउँदै, एक्लै अनेकौँ प्रश्न उत्तरको हाजिरी जवाफ आफ्नै मन अनि दिमागसँग खेल्दै, इन्स्टाग्राम फेसबुकका वालहरूमा यसरी औँला नचाउँदै, युट्युबका गीतहरूमा आँसु बगाउँदै, उसलाई सम्झिँदै, आँसुले निथ्रुक्क रुजेको सिरानीलाई दुई तिन खिक्का यसो हाँसे जस्तो गरेर ओभानो पार्दै, रातलाई रातभरि यसै टुलु टुलु पर्दै, घरिघरि परदेखि जिस्काउने जुनलाई जुनसँग हेर्दै, भलाकुसारी गर्दै, भित्तामा, सिलिङमा, झ्यालमा हेर्दै यसै रात कटाउन कहाँ सजिलो छ होला र? छिप्पिँदै गरेको रातले उफ, आज त सकियो, अब त म सकिएँ भनेर सोध्छ होला कि धन्न आज मैले रात कटाउने कोसिस गरेँ र म सफल भएँ भनेर सोध्छ होला दिमागमा। हरेक रात उसलाई यसरी आफैलाई गाह्रो हुने गरी एक्लोपनको संसारमा राज गरी यो दलदलमा पस्ने रहर त मलाई लाग्छ पक्कै पनि थिएन होला। उसलाई ऊ छटपटिँदै गर्दा विगत केही महिनादेखि निन्द्रासँग छोटपत्र गरेर हजारौँ कोल्टी फेर्दै, आकाशमा नदेखिने ताराहरू गन्दै, अरिजित सिंहका गीतहरूमा मुसलधारे आँसु बगाउँदै, आफैदेखि डराउँदै, रात जुनेली हो चाहिँ औँसी ऊ भाग्न खोज्दै, यस्तै खोज्दै गर्दा उसलाई थाहा छ कि छैन होला, संसारको एउटा कुनामा ऊ जस्तै म पनि छु यहाँ। यो पोइम राम्रो छैन I know, तर यो पोइम मैले किन लेखेको is the very big thing. एउटा सर्टेन पार्ट अफ लाइफमा चाहिँ वाज I couldn't sleep हुन्छ नि, लाइक 3-4 बजिसक्दा पनि I was like कतिखेर सुत्ने होला, यस्तो यस्तो गर्दै बस्नु पर्थ्यो क्या। मोबाइल स्क्रोल गरे पनि होइन, तर अब निन्दै नआएपछि त गरिन्छ पनि होइन। तर अनि मैले सोच्थेँ कि म जस्तै ननिदाउने मान्छेहरू पनि छन् होला नि सोच्थेँ कि। अनि त्यो ननिदाउने, अनि मैले आफूले आफूलाई रात भनेर भने पहिला, अनि फेरि रातलाई फेरि अरू मान्छे हो जसरी लगिदिएँ होइन। अनि लास्टमा चाहिँ रातलाई थाहा छ कि छैन होला संसारको कुनै कुनामा म पनि छु एउटा भनेर भने कि। एकदमै एकदमै मलाई डेङ्गु भयो, कोभिड भयो, लाइक हात भाँचियो, लाइक बिन थ्रु अब त्यो डेङ्गु कोभिड त्यो ऊ बनाए त होइन, तर हात भाँचियो अनि टन्सिल, टाइफाइड, निमोनिया सबै हुँदा पनि मलाई सबैभन्दा गाह्रो थिङ्स टु डिल भनेको राति निन्द्रा नलाग्ने हो कि। कस्तो कति कुरामा।